नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विधायकको वाहनमाथि भएको हमलामा 3 जनाको मृत्यु। कमलनाथ मध्य प्रदेशका नयाँ मुख्यमन्त्री बन्ने लगभग निश्चित। कमकपाले 13औं प्रतिष्ठा दिवस पालन गर्ने। भाजपाको दलीय बैठक सम्पन्न। एकजना वृद्धलाई आफ्नै नातिले कुटेर मारे। जयगाउँको हमलामा 4 जना गम्भीर रूपमा घाइते। सडकको विधिवत शिलान्यास। ब्याङ्क खाताबाट लाखौं रुपियाँ हराएको अभियोग। डुवर्समा आठौं चरणको तपाईको पञ्चायतमा प्रशासन कार्यक्रम। डुवर्समा रेल परिसेवा शुक्रबारदेखि पुनः चालु। दिउँसै हात्तीको ताण्डवले स्थानीय मानिसहरू चिन्तित। नेपालमा भारतीय नोट 200, 500, 1000 अनि 2000 को प्रचलनमा प्रतिबन्ध। अब समाचार विस्तारमा। 24 परगना जिल्लाको जयनगरमा स्थानीय विधायक विश्वनाथ दासको वाहनमाथि बुधबार राति केही दुष्कृतिहरूले प्राणघातक हमला गर्दा घटनास्थलमै 3 जनाको मृत्यु भएको छ।
उक्त घटनामा विधायक विश्वनाथ दासले सदाझै यस दिन पनि कार्यक्रममा अंशग्रहण गरेर एउटा पेट्रोल पम्पमा तेल भर्नको लागि गाडी रोकेर त्यहाँ स्थित पार्टी कार्यालयमा चिया पिइरहेका थिए। त्यही समय 10-12 दुष्कृतिहरू आएर फायरिङ गर्दा घटनास्थलमा 3 जनाको मृत्यु भएको जनाएको छ। घटनामा गाडी चालक बाहेक अन्य 2 जनाको मृत्यु भएको छ। उक्त प्राणघातक हमला कसले गरेको हो भन्ने बारे अझसम्म थाहा लागेको छैन। यसबारे स्थानीय थानामा अभियोग दर्ता भएको साथै घटनाको जाँच सुरु भएको पुलिसले जनाएको छ।
अन्ततः कांग्रेसका वरिष्ठ नेता कमलनाथ मध्य प्रदेशका नयाँ मुख्यमन्त्री हुने लगभग निश्चित भएको छ।
बिहिबार अबेर रातिसम्म भोपालमा भएको विधायक दलको बैठकमा कंग्रेस अध्यक्ष राहुल गान्धीले अन्ततः कमलनाथलाई मध्यप्रदेशको नयाँ मुख्यमन्त्री चयन गरेको बताएको छ। बैठकमा सीएम पदको दोस्रो दावेदार ज्योतिरादित्य सिन्धिया पनि उपस्थित थिए। यसभन्दा अघि राहुल गान्धीको घरमा दिनभरि चलेको म्याराथन बैठकमा कमलनाथको नाममा सबैले सहमति दिएको बताएको छ। राजस्थान र छत्तीसगढमा सीएम पदको घोषणा नभएको साथै दुवै राज्यका वरिष्ठ नेताहरूले चर्चा गरेपछि मात्र सीएम पदको घोषणा गर्ने बताएको छ। राज्यको 18औं मुख्यमन्त्री नियुक्त हुने कमलनाथले बताएअनुसार शुक्रबार बिहान 10:30 राज्यपालसँग भेट गरेर नेता चुनिने र सरकार बनाउने दावी पेश गर्नेछन्। साथै आज नै शपथ ग्रहण कार्यक्रमको पनि घोषणा गरिने बताएको छ। प्राप्त जानकारी अनुसार कमलनाथले आगामी 17 दिसम्बरको दिन 20 जना विधायकसँग शपथ लिने बताएको छ।
कमकपाले आउँदो 14 डिसेम्बरदेखि 16 डिसेम्बरसम्म पहाडका विभिन्न स्थानहरूमा आफ्नो 13औं प्रतिष्ठा दिवस पालन गर्ने भएको छ।
आजभन्दा 23 वर्ष अघि अलग राज्य गोर्खाल्यान्डको माग गर्दै क्रामाक्पाको स्थापना भएको थियो, जसले यसै मागको लागि अहिलेसम्म पनि संघर्ष जारी राखेको छ। पार्टीको 23औं प्रतिष्ठा दिवस समारोह पालन गर्ने जानकारी गराउँदै पार्टी अध्यक्ष तथा पूर्व सांसद आरबी राईले अल्पसंख्यक जातिको अस्तित्व रक्षाको लागि उठाएको अलग राज्यको मागलाई केन्द्रीय र राज्य सरकारले विभिन्न उपाय अपनाएर समाप्त गर्ने प्रयास गरिरहेको छ। यसैको रक्षाको लागि क्रामाक्पाले संघर्ष गर्दै आइरहेको साथै अलग राज्यको मागलाई बचाउन विभिन्न प्रयास गरिरहेको बताएको छ। यसैको लागि क्रामाक्पाले दार्जिलिङ पहाडमा हुने गरेको आवेशमय घटनाहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता जनाउने कार्य गरिरहेको छ। तिनले भर्खरै देशका 5वटा राज्यमा भएको चुनावमा भाजपाको हारबारे आफ्नो प्रतिक्रिया व्यक्त गर्दै देशमा कठोर धार्मिक र साम्प्रदायिक नीति चल्दैन भन्ने यस चुनावको परिणामबाट स्पष्ट भएको साथै यसले देशमा ठूलो परिवर्तन आउन सक्ने संकेत पाएको पनि राईले जनाए।
अर्कोतिर भाजपा युवा मोर्चा राज्य अध्यक्ष देवजित सरकार जलपाइगुडीमा पुगेर पार्टीका कार्यकर्ताहरूसित दलीय बैठक सम्पन्न गरे।
केही दिन अघि जलपाइगुडीको धुपगढीमा पुलिस अनि भाजपा कार्यकर्ताहरूमाझ झगडा भएको थियो। यस घटनामा पुलिसले 9 जना भाजपा कार्यकर्तालाई पक्राउ गरेको घटनाको तिनले विरोध जनाएका छन्। यसका साथै तिनले प्रशासनको कोल्टे नीतिको कारणले जलपाइगुडीको भाजपा युवा मोर्चाको जिल्ला अध्यक्ष श्यामप्रसाद लगायत अन्य कार्यकर्ताहरू लुकेर बस्नु बाध्य बनेको आरोप लगाए।
দেখুন, আমাদের হয়ে প্রচার দিদিমণি মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়, তার সহকর্মী যারা রয়েছেন এবং তার সঙ্গে পুলিশ প্রশাসন আমাদের প্রচার করছেন। আপনারা বলুন, এই যে 500 মানুষ, আমি আগেও বলেছি, এরা 500 মানুষ নিশ্চয়ই সবাই 100% বিজেপি নাও হতে পারেন, কিন্তু 500 মানুষ মানে 500 মানুষ নয়, তাদের পরিবারকে যদি আপনারা ধরেন তাহলে 2500 লোক। এই 2500 লোকের ভোট কিন্তু মাননীয়ার বিরুদ্ধে যাবে আগামী লোকসভা ভোটে, ঠিক আছে? এবারে কোন দিকে যাবে সেটা নিয়ে চিন্তাভাবনা হতে পারে, কিন্তু অন্তত
डुवर्सको बक्सा जिल्लाको सालबाडी महकुमा अन्तर्गत पर्ने आनन्द बजार इलाकामा राति मातेको अवस्थामा एकजना नातिले आफ्नै बाजेलाई कुटपिट गरेपछि तिनको मृत्यु भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार दीप सूत्रधर नाम गरेको युवकले मातेको अवस्थामा बाँसको डण्डाले आक्रमण गरेर आफ्नो बाजेलाई गम्भीर घाइते बनाएका थिए। परिवारका सदस्यहरूले भूमि सूत्रधर नाम गरेको उक्त घाइतेलाई अस्पतालमा लैजाँदा बीच बाटोमै तिनको मृत्यु भयो। उक्त घटनापछि सुइकुच्चा ठोकेका आरोपी युवकलाई शुक्रबार बिहान यहाँको खाउदर भिटाबाट पक्राउ गरेको बताएको छ।
डुवर्सको जयगाउँ स्थित एमजी रोडमा भुटानको एकजना नागरिकले हमला गरेर 4 जना युवकलाई गम्भीर रूपमा घाइते बनाएको अभियोग उठेको छ।
आरोपी व्यक्ति भुटानको थिम्पू निवासी सोनम वाङचुकको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार सोनम स्कुटीमा सवार भएर जयगाउँको एमजी रोडमा आए ती युवकहरूलाई धक्का दिएपछि धारिलो अस्त्रले तिनीहरूमाथि प्रहार गरेर गम्भीर घाइते बनाएको बताएको छ। घाइते 4 जना युवकहरू बिहारको मोतिहारीको बासिन्दा रहेको उक्त इलाकाका एकजना व्यवसायीले बताएका छन्। घटनाको खबर पाएर जयगाउँ थाना पुलिस घटनास्थलमा पुगेर सोनमलाई पक्राउ गरे। गम्भीर घाइते अवस्थामा स्थानीयहरूले ती 4 जना युवकलाई अलिपुरद्वार अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्।
चारों ही ये लोग जो है घूमने के लिए आए थे। 3 दिन हुआ इन लोग आया हुआ। आज में ये लोग जो है होटल से जो है ये लोग निकल के जीजा के पास जा रहे थे। तब तक में एक स्कूटी वाला आके 2 आदमी को धक्का मारा। धक्का मारने के बाद 2 आदमी गिर गया। गिरने के बाद जो है 2 आदमी उठा और वो 2 आदमी और जो बाकी थे वो 4 मिल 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 के स्कूटी वाला को जो है रोका। रोकने के बाद जो है स्कूटी वाला ने चक्कू निकाल के चारों को जो है मतलब चारों आदमी को जो है 2 चक्कू 3 चक्कू जिसको जैसे पाया चारों को जो है चक्कू मारा।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्स्क्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि अब रहल बाँकी समाचार। गोर्खा जनमुक्ति मोर्चा रङबुक सिडर्स मुन्डाकोटी समष्टि अन्तर्गत मुन्डाकोटी चियाबारीमा गुदाम डाँडादेखि देवीस्थानसम्म जाने मूल सडकको शिलान्यास खरसाङ महकुमा समष्टि महासचिव अनुज थापाको बाहुलीबाट सम्पन्न गरियो।
धेरै समयदेखि यस क्षेत्रमा विकास कार्य नभएको र आज जुन नयाँ सोच लिएर गोजमुमो अध्यक्ष विनय तामाङ अनि उपाध्यक्ष अनित थापाको नेतृत्वमा मुन्डाकोठीको उक्त सडक निर्माण कार्य सुरु भएको छ। धेरै समयदेखि नै यो क्षेत्र विकास कार्यदेखि वञ्चित रहेकोले अब नयाँ परिवर्तनको लहर सँगसँगै अघि बढ्ने आशा यहाँका जनताले साँचेका छन्। जसरी मुन्डाकोठीमा उक्त बाटो निर्माण कार्यको शुभारम्भ भएको छ, त्यसरी नै रङमुख सिडर्स चियाबारीमा पनि विकासको लहरहरू बग्नेछन् भन्ने आशा स्थानीयहरूले राखेका छन्। यस भेगका जनताले गोजमुमोले गरेको कार्यलाई सराहना गर्दै उपाध्यक्ष अनित थापालाई धन्यवाद साथै अभिनन्दन जनाएको छ। उक्त शिलान्यास कार्यक्रममा समष्टि अध्यक्ष प्रमेश राई, सचिव सीके बयलकोठी, समष्टिका सम्पूर्ण सदस्य, खण्ड शाखाबाट प्रतिनिधिहरू, खरसाङ महकुमा समितिबाट महासचिव अनुज थापा लगायत अन्यान्यको उपस्थिति रहेको थियो।
खरसाङको नयाँ बजार स्थित राजबारी निवासी भूतपूर्व रेलवे कर्मचारी धनबहादुर मुखियाको ब्याङ्क खाताबाट लाखौं रुपियाँ हराएको अभियोग उठेको छ।
तिनको एकाउन्टबाट गत 3 डिसेम्बरदेखि 12 डिसेम्बरसम्म आसनसोल, धनबाद, गोवा, पटना आदि ठाउँहरूबाट एटिएमबाट 20-20 हजार रुपियाँ गएर मोट 2 लाख रुपियाँ निकालेको बताइएको छ। खाताको विवरण अनुसार एउटा ठाउँबाट 20,000 रुपियाँ तिनकै एकाउन्टमा फर्किएको पनि छ। यस विषयमा धनबहादुर मुखियाले मैले नयाँ एटिएम पाएपछि पिनकोड परिवर्तन भएको बुझ्नका लागि 29 नोभेम्बरको दिन खरसाङको मोटर स्ट्यान्ड नजिक भएको एटिएमबाट 1000 रुपियाँ निकालेको थिएँ। तर त्यसपछि मेरो एकाउन्टबाट 3 डिसेम्बरदेखि यता 20,000 गएर मोट 2 लाख गरी निकालिएको तथा पैसा निकालेको जानकारी खाता अपडेट गरेपछि मात्र थाहा लागेको बताए। तिनले नयाँ र पुरानो दुवै एटिएम आफैसित रहेको र दुवै एटिएमको पिन कोड पनि कसैलाई नदिएको अनि केवल आफूलाई याद रहेको बताउँदा यति ठूलो रकम आफ्नो एकाउन्टबाट निकाल्दा धेरै चिन्तित भएका छन्। मुखियाले यसबारे ब्याङ्कमा गुनासो दर्ता गराई एटिएम पनि ब्लक गरेको अनि यस विषयमा खरसाङ पुलिस थानामा मामिला दर्ता गरेका छन्।
2 लाख रुपियाँ गायब हुआ वो एटिएमबाट, जो एसबिआई ब्याङ्कमा चाहिँ खातामा एकाउन्ट आएको वहाँ पर।
समस्या बाबा का समस्या है, वो बैंक खाता था ना, वैसा अकाउंट एसबीआई का, वहाँ से एटिएम से डेली 3 तारीख से 12 तारीख तक 20-20 हजार का निकाला, 2 लाख निकाला है वहाँ से।
जगह जगह।
जगह जगह से, आसनसोल, पटना, जबलपुर, गया, कौन कौन से जगह से, बहुत जगह से निकाला है।
रेलवे स्टेशन।
20-20 करके रेलवे स्टेशन वहाँ पटना से निकाला।
राज्य सरकारको अनुप्रेरणा एवं अलिपुरद्वार जिल्ला प्रशासनको तत्परतामा शुक्रबार आठौं चरणको तपाईको पञ्चायतमा प्रशासन कार्यक्रम कालचिनी ग्राम पञ्चायत परिसरमा सम्पन्न गरियो।
उक्त कार्यक्रममा जनसुविधाको निम्ति सरकारी प्रकल्पहरू कन्याश्री, मनरेगा, एसटीएससी, स्वास्थ्य, ब्याङ्क, बिजुली, वन विभाग, पुलिस, कृषि आदि गरी मोट 18वटा भन्दा अधिक स्टलहरू लगाइएको थियो। जनसुविधालाई ध्यानमा राखेर सम्पन्न उक्त कार्यक्रममा अतिरिक्त जिल्ला शासक अलिपुरद्वार अमलकान्ति शाह, कालचिनी बिडिओ भूषण शेर्पा, कालचिनी रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार, कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य, कालचिनी पञ्चायत समितिको सभापति अरुणा परियार, कालचिनी विधायक बिल्सन चम्प्रासी लगायत अन्य सरकारी विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको मञ्चबाट नै कालचिनी ग्राम पञ्चायत अन्तर्गत रहेको एसएचजीहरूलाई लोन वितरण साथै आवश्यकमन्द परिवारलाई राहत सामग्री वितरण एवं वृद्ध पेन्सन, मनरेगा रासन कार्ड, एसटीएससी प्रमाणपत्र आदिको जनगुनासो सुनेर साधनको निम्ति स्टलहरू मार्फत उपलब्ध गराइने प्रयास गरिएको थियो।
विशेष गरेर यहाँको मान्छेको माग चाहिँ हामीले प्रायः देखेको छौँ घरको, अनि प्रायः के अरे तपाईँहरूको पेन्सनको। त्यसले गर्दा प्रत्येक पेन्सन र तपाईँले घरको लागि पनि हामीले स्टल खोलेको छौँ। यदि कोही पनि पब्लिक आएर उनीहरूको त्यो ग्रिभेन्स छ भने त्यो स्टलमा गएर उनीहरू इन राइटिङ लिनु सक्छ र पर्सनल फेरि उनीहरूको केही ग्रिभेन्स छ, उनीहरूको केही भनाइ छ भने हामी उनीहरूसित बसेर उनीहरूसित बातचित गरेर त्यसको समाधान गर्ने अन the spot हामीले।
डुवर्सको ओदलाबाडी इलाकामा ट्रेनको केही डब्बा ट्र्याकबाट बाहिर निस्केपछि डुवर्स रुटमा बन्द गरिएको रेल परिसेवा शुक्रबारदेखि पुनः चालू गरिएको सम्बन्धित रेलवे विभागले जनाएको छ।
बिहिबार ओत्लाबाडी इलाकामा ट्रेनको केही डब्बा ट्र्याकबाट निस्किएपछि डुवर्स रुटमा ट्रेन चलाचल बन्द गरिएको थियो। ट्रेन परिसेवा बन्द गर्दा कालचिनी, हाँसीमारा, वीरपाडा, मादारीहाट लगायत विभिन्न इलाकाका बासिन्दाहरू विपदमा परेका थिए। प्रतिदिन बिहान उक्त इलाकामा धेरै मानिसहरू लगायत दैनिक यात्रीहरू यातायातको लागि अलिपुरद्वार जङ्सनदेखि सिलगढीसम्म डुवर्स रुट भएर चल्ने प्यासेन्जर इन्टरसिटी ट्रेनमा निर्भर रहने गर्दछ। यसरी बिहिबार डुवर्स रुट भएर ट्रेन चलाचल बन्द हुँदा स्थानीय लगायत दैनिक यात्रीहरूलाई निकै असुविधा भएको बताइएको छ। शुक्रबार बिहानदेखि जङ्सनदेखि इन्टरसिटी र प्यासेन्जर ट्रेन चल्न थालेपछि स्थानीय लगायत दैनिक यात्रीहरूले राहतको श्वास फेरेका छन्।
एक्चुअली ट्रेन बन्द থাকলে তো খুবই আমাদের অসুবিধা হয়। আমরা যারা ডেলি প্যাসেঞ্জারি করি বা শিলিগুড়ি যে কোনো প্রয়োজনে যাই, তো ডুয়ার্সের যে রাস্তাঘাটের সমস্যা, বাসের সমস্যা, তো ট্রেন কালকে বন্ধ ছিল, খুবই অসুবিধা হয়েছে। আজকে আমরা এখানে আসলাম, দেখতেছি কাউন্টার খোলা আছে, তার মানে ট্রেন চলছে, খুবই ভালো লাগছে।
अर्कोतिर डुवर्सको बक्सा व्याघ्र प्रकल्पको नर्थ रायडाक रेन्ज अन्तर्गत पर्ने बेलतला तुरतुरी इलाकामा दिउँसो पनि हात्तीको ताण्डवले स्थानीय मानिसहरू आतंकित बन्न पुगेका छन्।
शुक्रबार बिहानै गाउँको बाटोमा हात्ती हिँडडुल गरिरहेको देखेपछि हात्तीलाई हेर्नका लागि स्थानीय मानिसहरूको घुइँचो लागेको थियो। घटनाको जानकारी पाएर वनकर्मी घटनास्थलमा पुगेर उक्त हात्तीलाई जंगलतर्फ पसाउने प्रयासमा जुटेको बताइएको छ।
भारतको छिमेकी देश नेपालले 200, 500 अनि 2000 रुपियाँको भारतीय नोटको प्रचलनमा प्रतिबन्ध लगाएको छ।
छिमेकी देश नेपालले भारतीय मुद्रा चलनमा प्रतिबन्ध लगाएको छ। गत 2 वर्ष अघि भारत सरकारले देशमा नोटबन्दी गरेको थियो भने अहिले नेपाल सरकारले 100 रुपियाँ बाहेक अरू भारतीय नोट प्रयोगमा प्रतिबन्ध लगाएको छ। नेपालको क्याबिनेटले तत्कालै यस आदेशलाई लागू गर्ने आदेश दिएको बताइएको छ। नेपाली समाचार पत्र अनुसार नेपाल सरकारले मानिसहरूलाई अबदेखि 100 रुपियाँ बाहेक अरू भारतीय नोटहरू जस्तै 200, 500 र 2000 रुपियाँ नराख्ने अपिल गरेको बताइएको छ। अबदेखि नेपालमा भारतीय नोट 100 रुपियाँ मात्र मान्य हुनेछ। उल्लेख्य छ, जब भारतमा नोटबन्दी भएको थियो त्यस समय नेपालमा धेरै मात्रामा 500 र 2000को भारतीय नोट रहेकोले गर्दा निकै समस्या भएकोले नेपालमा अब यी प्रतिबन्धित नोटहरू प्रयोग गर्नमा प्रतिबन्ध लगाइएको बताइएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई पनि यति नै। अन्य समाचारहरू लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।